धेरै मानिसहरूले के विश्वास गर्छन् भने बाइबल बुझ्नु र यसको व्याख्या गर्न सक्षम हुनु भनेको साँचो मार्ग पत्ता लगाउनुसरह हो। तर वास्तवमा कामकुराहरू के यति सरल छन् र? बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो त परमेश्‍वरको कामको ऐतिहासिक अभिलेख र परमेश्‍वरको कामको अघिल्ला दुई चरणको गवाही भन्दा बढी केही पनि होइन। र तैँले यसद्वारा परमेश्‍वरको कामका उद्देश्यहरू बुझ्न सक्दैनस्। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिमा परमेश्‍वरको कामका दुई चरणहरू अभिलेख गर्छ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ। पुरानो करारले इस्राएलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्म यहोवाले कसरी काम गर्नुभयो भन्ने कुरा अभिलेख गर्छ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका काम अभिलेख गर्छ, जुन सुसमाचारका चार पुस्तकहरूमा छन्, र यसले पावलको काम पनि अभिलेख गर्छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? यदि तैँले केवल बाइबललाई मात्रै बुझ्छस् र आज परमेश्वरले गर्न चाहनु भएको कामको बारेमा केही बुझ्दैनस् भने, र यदि त परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने, परमेश्वरको खोजी गर्नुको अर्थ के हो तँलाई थाहा छैन। यदि त इस्राएलको इतिहासको अध्ययन गर्न परमेश्वरले सम्पूर्ण स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्न बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस्। तर आज त परमेश्वरमा विश्वास गर्ने, तैँले जीवन र परमेश्वरको ज्ञान पछ्याउने र मृत शब्द र धर्म सिद्धान्तहरू वा इतिहासको बुझाइ नपछ्याउने हुनाले तैँले परमेश्‍वरको आजका अभिप्रायहरू र पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ। यदि त पुरातत्त्वविद होस् भने तैँले बाइबल पढ्न सक्ने थिइस्, तर त पुरातत्त्वविद होइनस्। त परमेश्वरमा विश्वास गर्नेहरूमध्ये एक होस् र तैँले परमेश्‍वरका आजका अभिप्रायहरू